खानेपानी र सरसफाई दैनिक जीवनका निम्ति नभई नहुने अत्यावश्यक सेवा हो। आधारभूत सेवा क्षेत्र भएर नै संविधानमा खानेपानी र सरसफाईलाई मौलिक हकको रूपमा स्वीकार गरिएको छ। नागरिकको अत्यावश्यक सेवाका साथै मौलिक हकको विषय भएकाले आयोजनाको निर्माण र सञ्चालनमा सरकारले प्राथमिकता दिएको छ। तीनवटै तहका सरकारले खानेपानी तथा सरसफाई आयोजनाको निर्माण र सञ्चालनमा उपभोक्ताको सहभागितामा जोड दिएका छन्। उपभोक्ताले योजनाप्रति अपनत्व बढाउँदै निर्माणमा सक्दो श्रमदान गरेका छन्।
धाराको लागि अथवा यहाँ सर्वदान नै गरिरहेका छौँ, इन्टेक बनाउनु सर्वदानै गरिरहेका छौँ, ट्याङ्की बनाउनु सर्वदानै गरिरहेका छौँ। यति गर्दा त हामीलाई पनि समितिभित्र बस्नेलाई पनि धेरै उत्साह भइरहेको छ कि सर। त्यसरी दिएन भने त योजनाले मात्रै त सकिएन। यो त सबै उपभोक्तालाई एकदम उ भइरहेछ, राम्रो भयो, राम्रो गरिरहेछ, भावना हाम्रो साथ सहयोग दिइरहेछ। उनीहरूले नि अब यो गरेपछि हामीलाई दिगो होस् भन्ने उद्देश्य उनीहरूले।
खानेपानी तथा सरसफाई डिभिजन कार्यालय धादिङले उपभोक्ता समिति मार्फत निर्माण गरेको ग्यल्मा खानेपानी तथा सरसफाई आयोजनाबाट उपभोक्ता लाभान्वित भएका छन्। एक घर एक धारा कार्यक्रम अन्तर्गतको आयोजना भएकाले ज्वालामुखी वडा नम्बर 3 तल्लो ग्यल्मामा 27 र माथिल्लो ग्यल्मामा 42 घरमा धारा सञ्चालन भएको छ।
पानी पाएको खुसियालीमा के उपभोक्ताहरूले के भन्नुहुन्छ भने हामी पहिला चाहिँ पानी लिन टाढा जानु पर्थ्यो, अहिले घरमै आयो, हामीलाई धेरै सुविधा छ। खेतबारीमा काम गर्न जानलाई पनि हाम्रो एकदम टाइम मिलाएको छ। घरमै बिहानै उठेर चाहिँ 3 बजे 4 बजे उठेर पानी लिन टाढा जानु पर्थ्यो, अहिले पर्दैन।
पानीको अभावले घरको सरसफाई सजिलो थिएन। दैनिक घरधन्दा र बालबालिकाको सरसफाईमा समेत पानी अभावले सकस बनाउँथ्यो। खानेपानी आयोजना सम्पन्न भई सबैको घरमा पानीको धारा झर्न थालेपछि हिजोका दुःख वेदना उहिलेको कुरा भएको छ।
अब टोयलेट छ, टोयलेटमा टोयलेट गरिसकेपछि त हामीले त्यो धुनु पर्यो, त्यसलाई फाल्नु पर्यो, त्यो गर्नको लागि पानी आवश्यक पर्थ्यो। तर हामीले चाहिँ त्यो नपाएर चाहिँ एकदम अब खुल्ला दिशा नभए खुल्ला दिशा मुक्त क्षेत्र भएर नि हामीले चाहिँ अब बाध्य थियौँ। अब त्यसमा सरसफाइ गर्न नपाउने, अब चर्पीमा त पानी एकदम आवश्यक पर्ने, तर हामीले चाहिँ त्यो चर्पीमा चाहिँ आफूले चाहे अनुसार पानी खर्च गर्न पाउँदैन थियौँ। त्यस कारणले चाहिँ हामीलाई चाहिँ अब विभिन्न महिला दिदीबहिनीहरू हुनुहुन्छ, पुरुष दाजुभाइहरू हुनुहुन्छ, तर हामी त्यही टोयलेट सरसफाइको कारणले पनि विभिन्न स्त्री रोग जस्ता समस्याहरूबाट चाहिँ अलिकति बढी भएको जस्तो महसुस गरेको थिएँ।
कुनै बेला खानेपानीको अभाव टार्न मध्यरातमा गाग्री च्यापेर कुवा धाउनुपर्ने गाउँलेका घरमै पानीको सुविधा पाउँदा सिङ्गो ग्यल्मा गाउँवासीको मुहार उज्यालो भएको छ। ग्यल्मा खानेपानी तथा सरसफाईका उपभोक्ताहरू आयोजनाको दिगो व्यवस्थापनको योजना बनाउन थालेका छन्।
पहिला हाम्रो के थियो भन्दा पानी भर्न जाँदाखेरिमा रातको 12 बजे 1 बजे पनि कुवामा गएर गाग्रीमा भर्न पर्ने, टोल टोलमा समूहको 8-10 घरको धारामा मान्छे राख्दा पनि त्यहाँ पनि 2 गाग्री 3 गाग्री पालैसँग रोटेसनमा भर्न पर्ने त्यो अवस्था थियो। र अहिले चाहिँ एक घर एक धारा भएपछि जति भाँडो थापे पनि पानी आउँछ, आफैले मात्रै थाप्न पाउने।
ग्यल्मा खानेपानी तथा सरसफाईका उपभोक्ताहरू आयोजनाको दिगो व्यवस्थापनको योजना बनाउन थालेका छन्।
सरसफाइको बारेमा अहिले हामीहरूको एक घर एक धारा भरिसकेपछि सबको घरमा टोयलेटको व्यवस्था छ। टोयलेट पनि त्यही अनुसारको सरसफाइ, त्यहाँ टोयलेटमा हुनुपर्ने सामानहरू सबै ठाउँमा राखिएर अनि त्यो चाहिँ हामीले बिस्तारै बिस्तारै क्रमशः क्रमिक रूपमा गइरहेका छौँ।
खानेपानीको चरम अभाव बेहोरेको सेखाम, द्वारथोक र चौर गाउँका उपभोक्ताले घर घरमा पानीको धारो झर्ला भनेर सपनामा पनि चिताएका थिएनन्।
तर यहाँ लिफ्ट खानेपानी भनेको के हो भनेर यो गाउँको सबै उपभोक्ताहरूले पानी तलको पानी माथि कसरी आउँछ, यो हुँदै नहुन सक्ने कुरा कसरी गर्यो भनेर चाहिँ यहाँ सबै दङ पर्थे। जबसम्म गर्नु पऱ्यो यो बेकार दुःख हो हामीलाई, यो पानी आउँदैन भनेर चाहिँ विश्वासै गर्नुहुन्न थियो। जब हामीले सोलर लिफ्टबाट चाहिँ पानी तान्यौँ, पानी तानिसकेपछि उपभोक्ताहरू सबै खुसी खुसी भए। खुसी भइसकेपछि हामीले चाहिँ टोल टोलमा चाहिँ कमसेकम त्यो 10-12वटा धारा, त्यो टोलभरि 10-12 धाराबाट चाहिँ सबैलाई पानी खुवाउने सिस्टम राखेका थियौँ।
खानेपानी तथा सरसफाई डिभिजन कार्यालय धादिङको आर्थिक सहयोग र उपभोक्ताको सक्रियताले सपनामा पनि नचिताएको सुविधा घरमै आइपुगेको छ। घरै पछि सञ्चालन भएको खानेपानीको धारोले दैनिक जीवनमा परिवर्तन ल्याएको छ।
यो घर घरै धारा आएकोले धेरै राम्रो सुविधा भएको छ नि।
दिनभर खेतीपाती गरेर साँझ घरमा आउँदा हातमुख धुने पानी समेत नपाइने विगतको वास्तविकता आज कथा बनेको छ। खानेपानीको अभाव भएकाले गाउँमा छोरी चेली दिन समेत नमान्ने जमाना बदलिएको छ।
अहिलेको बुहारी चेलीहरूलाई कति सुविधा छ। हामी त ढिजाँ पनि गर्नै पर्ने, पानी पँधेरमा गएर पानी बोक्नै पर्ने, अनि अलिअलि सागपात खानु भन्यो त्यो पानी बोकेरै राख्नु पर्ने सागपातलाई नि।
ज्वालामुखी वडा नम्बर 1 को सेखाम दलित बस्ती खानेपानी तथा सरसफाई आयोजनाबाट सेखाम दलित बस्ती, सेखाम टोल, चौर र द्वारथोकको 120 घरधुरीमा एक घर एक धारा जडान गरिएको छ। घर घरमा धारा सञ्चालन हुँदा गाउँघरको सरसफाई र घरको सरसफाईमा परिवर्तन आउन थालेको छ।
सरसफाइमा पहिलाभन्दा धेरै सुधार भयो। पहिला त अब सबै बाटोमा पनि फोहोर हुन्थ्यो, घरमा यस्तो भाँडाहरू पनि त्यति सफा गर्दैन थिए। अहिले त त्यो बेलाभन्दा त अहिले धेरै सुधार भयो।
छरछिमेकीले थाहा पाउलान् कि गाग्रीको आवाज आउला कि भनी डराई डराई मध्यरातमा कुवामा पुग्नुपर्ने दुःखबाट समुदायले मुक्ति पाएको छ।
तल्लो टोलमा चाहिँ अब हामीले पहिला पानी बोक्न जाँदाखेरि राति कुवामा जाँदाखेरि पानी नहुने हेर्छ, 2 बजे नि उठ्नु पर्यो, 3 बजे नि उठ्ने, 1 बजे नि उठेर हामी पानी लिन कि खोला जानुपर्ने, मान्छे ताती यतिकै जान्थ्यो।
पानीको अभाव यस्तो थियो कि कुँडेको कुराउनी खुर्किएको जस्तो कुवाको पानी खुर्किनुपर्ने अवस्था थियो।
पहिले पहिले हामीलाई चाहिँ के थियो भने पानीको एकदमै दुःख थियो। जस्तो एउटा कुवा थियो, यो यत्रो घरको लागि एउटा कुवा थियो। हामी जति पनि के हुन्थ्यो भने कुराउनी खुर्किँदा हामी कसरी खुर्किन्छौँ त्यही तरिकाले पानी खुर्किन्थ्यौँ। रातिको 12-1 बजे पनि हामी त्यही पानी खुर्किन जान्थ्यौँ। अब बिहान पनि त्यही गर्नु पर्थ्यो। हामीलाई एकदम कामको लागि पनि धेरै समस्या भइराखेको थियो।
जताततै फोहोर, पानीको अभाव भएको गाउँमा कसको घरमा चर्पी हुनु, खुला ठाउँमा बाटोको दायाँ बायाँ दिसा पिसाबको दुर्गन्ध। अहिले घर घरमा पानीको सुविधा आएपछि सरसफाईले फड्को मारेको छ।
हामीहरूले त्यसो टोइलेटहरू बनाउनु थाल्यो, अनि अरूले पनि बनाउनु थाल्यो। गर्दाखेरि अलि अलि सुधार आएको, नत्र त यो बाटो हिँड्साध्य हुँदैन थियो।
खानेपानी तथा सरसफाईको सुविधाले समुदायको आत्मसम्मान बढाउन समेत योगदान पुर्याएको छ। पानी बोक्न र सरसफाईमा लगाउनु पर्ने समय बचत भई घरको काम र करेसाबारीमा तरकारी लगाउन सजिलो भएको छ।
अहिले चाहिँ घर घरमा एक घर एक धारा भएपछि धेरै सरसफाइ, गाउँतिर नि सरसफाइ भएको छ। अब खेतीबालीतिर नि राम्रै भएको छ। अब वस्तु भाउलाई पनि राम्रै पाएको छ। स्वास्थ्य अब सुविधा सबै भएको छ।
नीलकण्ठ नगरपालिका वडा नम्बर 14 पल्लो अम्बोटेमा एक घर एक धारा जडान भई सञ्चालनमा आए पश्चात समुदायको दैनिकी बदलिएको छ।
धादिङ जिल्ला खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय मार्फत जुन एउटा हाम्रो एक घर एक धारा खानेपानी कार्यक्रम जुन सम्पन्न भएको छ, यो अत्यन्तै सफल रूपमा र अत्यन्तै उत्साहजनक ढङ्गबाट चाहिँ हाम्रो यो खानेपानी सफल भएको छ। र यो खानेपानी आइसकेपछि यहाँका उपभोक्ताहरूमा एक खालको नयाँ जुन एउटा उत्साह जागेको छ, त्यो सँगसँगै एक खालको त्यसको संरक्षण गर्नेमा आफै जागरुकता, काहीँ कता अलिकति समस्या आउँदा पनि उनीहरू सामूहिक धारामा हुँदाखेरि एकले अर्कोलाई अर्को जान्छ कि अर्को जान्छ कि भनेर त्यसमा हानथाप हुन्थ्यो भने एक घर एक धारा भइसकेपछि हामी आफैले आफ्नै धाराको लागि हामी आफै के अरे जागरुक भएर त्यो ठाउँमा गएर चाहिँ हामीले केही गर्नुपर्छ भन्ने जुन भावना जागरुक भएको छ, यो अत्यन्तै खुसी छन् यहाँका उपभोक्ताहरू। यो एक घर एक धारा कार्यक्रम अत्यन्तै सफल भएको छ र यसको दिगोपनको लागि हामी आफू जिम्मेवार हुनेछौँ।
अनि यहाँ चाहिँ नि खानेपानीको भन्नुपर्दा एकदम पहिलाभन्दा राम्रो भएको छ। पहिला पानी नहुँदा अब पँधेरीतिर अब बोक्न जानु पर्थ्यो, गाह्रो हुन्थ्यो, नानी बाबुहरूलाई नि गाह्रो हुन्थ्यो। एकदम राम्रो सजिलो भएको छ, लुगा धुनलाई सजिलो भएको छ, अनि यसो भाँडा माझ्न अनि घरको सरसफाइ गर्न एकदम सजिलो भएको छ पानी आएर हामीलाई।
एक घर एक धाराले खानेपानी सरसफाइका साथै बोट बिरुवा हुर्काउन, तरकारी लगाउन र वस्तुभाउलाई खुवाउन समेत धेरै सहज भएको उपभोक्ताको अनुभव छ। एक घर एक धारा खानेपानी तथा सरसफाई आयोजना सफल भए पश्चात दैनिक जीवनका साथै आर्थिक सामाजिक क्षेत्रमै सकारात्मक परिवर्तन ल्याएको छ। आफ्नो कार्यक्षेत्रका उपभोक्तालाई खानेपानी र सरसफाईको सहज पहुँच पुर्याउन खानेपानी तथा सरसफाई डिभिजन कार्यालय धादिङले योजनाको संख्या बढाएको छ।
यो डिभिजन अन्तर्गत चाहिँ बागमती प्रदेश सरकारको यो डिभिजन अन्तर्गत चाहिँ तीनवटा जिल्ला कार्यक्षेत्र रहेको चाहिँ छ, धादिङ, नुवाकोट र रसुवा। र यो तिनै डिभिजनमा चाहिँ हाम्रो दुई किसिमको खानेपानी कार्यक्रमहरू रहेको चाहिँ छ। एउटा सङ्घीय सशक्त अनुदानतर्फको खानेपानी आयोजनाहरू सञ्चालनमा रहेको चाहिँ छ। त्यस्तै चाहिँ प्रादेशिक खानेपानी आयोजना जुन चाहिँ प्रदेश सरकारको बजेटबाट सञ्चालनमा चाहिँ रहेको चाहिँ छ। र दुईटै कार्यक्रम गरेर करिब करिब हामीसँग 324वटा कार्यक्रम योजनाहरू सञ्चालनमा रहेको अवस्था चाहिँ छ। र त्यसमध्ये कतिपय योजनाहरू चाहिँ दोहोरो परेकोले त्यो दोहोरो परेको योजनाहरूलाई चाहिँ ड्रप गर्दै अहिले हामी झन्डै 309वटा योजनामा चाहिँ हामी काम गरिरहेको अवस्था चाहिँ छ।
नीलकण्ठ नगरपालिका वडा नम्बर 14 को भदौरे दलित बस्ती खानेपानी तथा सरसफाई आयोजनाले 78वटा घरको लागि धारा जडान गरी पानी सञ्चालन गरेको छ। आयोजनाको दिगोपनाको निम्ति उपभोक्ता समिति सक्रियतापूर्वक लागेको छ।
76 धुरी यहाँ निर्माण भइसकेको छ। रिमाल्टीमा 101 धुरी निर्माण भइसकेको छ। अमटेमा लगभग 60-70 धुरी एक घर एक धारा भइसकेको छ। जुन हामी खट्यौँ गऱ्यौँ, समाज सेवा गर्नु धर्म पनि हो।
खानेपानीको माग पूरा गर्न भदौरे डाँडा, बै डाँडा र अशोक डाँडामा ट्याङ्की निर्माण गरिएको छ।
5000 लिटरको वाइ डाँडा, त्यहाँनिर 13 घरधुरी सङ्ख्यालाई, सुपनको लागि 5000 लिटर त्यहाँनिर 22 घरधुरी सङ्ख्यालाई, अनि त्यसपछि यहाँ भदौरे दलित बस्तीमा त्यहाँनिर 40 घरधुरी सङ्ख्यालाई 40,000, 20,000 लिटर बनाएको छ।
घर घरमा खानेपानीको धारो झर्दा महिला दिदीबहिनी पनि खुसी भएका छन्।
अहिले आफ्नो घरमा सुरक्षित साथ पानी झारेर खाँदा घर परिवारहरू अत्यन्तै खुसी छ। त्यो मात्रै नभइकन मेरो व्यक्तिगत कुरो गर्दाखेरि पनि मेरो घरमा पाहुनाहरू आउनुहुन्थ्यो तर पानी पाउँदैन थियो। पानी नपाउँदाखेरि परिवार नै रिसाउँथ्यो। अहिले मेरो घरमा जति पाहुना आए पनि घरमा धाराहरू झर्दा मेरो परिवार अत्यन्तै खुसी छ। र त्यो लगायत सम्पूर्ण एक घर एक धारा बनिरहेको घरहरूमा गएर हेर्दा महिलाहरू अत्यन्तै खुसी छन्।
नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 3 सेमजोङ चौताराका 138 घरधुरीमा एक घर एक धारा जडान भएको छ। खानेपानी आयोजनाको दिगो व्यवस्थापनका लागि प्रत्येक धारामा मिटर जडान गरिएको छ। मिटर शुल्कबाट सङ्कलन भएको रकमबाट मर्मत सम्भार गर्न र पानी हेरालुलाई पारिश्रमिक दिने योजना उपभोक्ता समितिले बनाएको छ।
यो दिगो व्यवस्थापनको लागि चाहिँ सर एउटा उपभोक्ता समितिले चाहिँ एउटा कोष खडा गरेका छौँ। समितिका नाममा हामीले खाता खोलेका छौँ। हामीले एक घर बराबर 5 युनिट पानी चाहिँ प्रति महिना 5 युनिट पानी निःशुल्क दिने, त्योभन्दा माथि 5 युनिटभन्दा माथि 6 युनिट भयो भने प्रति युनिट 3 रुपियाँको दरले शुल्क उठाउने भनेर हामीले व्यवस्थापन समितिले चाहिँ निर्धारण गरेको छ, तोकेको छ। त्यसमा त्योभन्दा पानी चलाउँदै नचलाउने मिटर लागू गरिएको र पानी नचलाउने यो गाउँभन्दा बाहिर बस्ने उपभोक्ताहरू हुनुहुन्छ, कहिलेकाहीँ मात्रै आएर चलाउने, उहाँहरूलाई चाहिँ 5 युनिट चाहिँ फ्री, तर घरधुरीमा चाहिँ मिटर लागू गरे बापत चाहिँ प्रति महिना हामीले 50 रुपियाँ उठाउने भन्ने निर्णय गरेको छ। र त्यो कोषबाट चाहिँ यदि दैवी प्रकोप भयो, कतै बाढी पहिरो भयो, कतै चाहिँ डढेलो लागेर पाइपहरू डढ्यो, बिचमा समस्या आइपर्यो भने हामीले सरकारको चाहिँ मुख नताकिकन हामी उपभोक्ताबाट नै स्वयं त्यो कोषबाट चाहिँ आजको भोलि नै सामान खरिद गरेर चाहिँ त्यो समस्यालाई समाधान गर्ने भन्ने हाम्रो सोच छ।
मिटरमा चाहिँ अब युनिटको न्यूनतमभन्दा एकदम न्यूनतम शुल्क राख्दाखेरि अलिकति नभ्याउने र मिटर भन्दाखेरि अलिक मान्छेहरू धेरै नै उठिहाल्ने हो कि भनेर अब पानी पनि कम खाने होइन। त्यसमा अब हामीले एउटा अब मासिक रूपमा हुन्छ कि कसरी हुन्छ अलिकति न्यूनतम शुल्क उठाएर अब केही बचत गरेर चाहिँ अब त्यसलाई मर्मत गर्नलाई भविष्यमा के गर्ने योजना चाहिँ गरिरहेको छु। अहिले त पानीको प्रायः होइन, यतिखेर त सर हाहाकार हुन्थ्यो, पानी बोकेर पुरा यताउता कोही कोही सरापिरहेको हुन्थ्यो, कोही मान्छे बाजाबाज हुन्थ्यो टोलमा, तल्लो घर पल्लो घर पुरा बाजाबाज हुन्थ्यो कि पानीको लागि सर। म पनि धेरै दुःख पाउँथेँ। माथिल्लो घरबाट पानी जोडेर आउँदाखेरि यहाँ गाग्री थापेर आउँथ्यो, यहाँ आउँदा पानी आउँदैन थियो, फेरि त्यहाँ जोड्यो, यहाँ आउँदा पानी 10 चोटि आउँदा गर्दा एक गाग्री पानी भर्दैछ। अहिले चाहिँ अब प्रशस्तै पुगिरहेछ। यस एक घर एक धारा मिटर सिस्टम गर्दा चाहिँ मान्छेले अलिकति यो त नियम पनि हुँदो रहेछ क्या, एउटा कानुन, मिटर एउटा कानुनै जस्तो लाग्यो मलाई। एउटा कानुनले बाँध्दाखेरि मान्छे अनुशासन नै हुँदो रहेछ। यो त्यो अनुशासन भएपछि मान्छेलाई अलिकति साहस हुन्छ, सबैले पुग्ने रहेछ क्या सर। मेरो त अब दुई तिनवटा टोइलेटहरू छ बाहिर पनि छ होइन। पहिला पानी नआउँदा अलिकति गाह्रै हुन्थ्यो सर गर्मी समयमा होइन, अब भित्री टोइलेटहरू पनि गाह्रै हुन्थ्यो। अहिले चाहिँ अब सरसफाइमा धेरै घरतिर पनि हेरेँ, प्रायः सबै अब पानीले पुगिरहेको छ। सबैको करेसो बारीमा अब अलिकति सागसब्जीको उत्पादन पनि पहिलाभन्दा अलिक बढी गरिरहेको थियो।
तामतालुङ खानेपानी तथा सरसफाई आयोजना सम्पन्न भए पश्चात उपभोक्ताले खानेपानीका साथै करेसाबारीमा तरकारी खेती गर्न थालेका छन्। पानीको अभावले छिमेकीहरूकै बीच हुने झैझगडा अन्त्य भएको छ। पहिलेदेखि नै आधारभूत खानेपानी तथा सरसफाईको सुविधा पुगेका ठाउँमा डिभिजन कार्यालय धादिङले गुणस्तरीय खानेपानीको सेवा पुर्याउन थालेको छ।
आधारभूत स्तरको सेवा जुन खानेपानी विगतका खानेपानीहरू सम्पन्न भएर आधारभूत स्तरका चाहिँ खानेपानी सेवा पुगेको योजनाहरूमा खानेपानी गुणस्तर सुधार आयोजना, त्यहाँ जुन हामीले चाहिँ जनतालाई दिइरहेका चाहिँ छौँ पानी, त्यसको चाहिँ गुणस्तर सुधारको कार्यक्रमहरू पनि सञ्चालनमा रहेको चाहिँ छन् र त्यसमध्ये करिब करिब हामीले दुईटा योजना चाहिँ सम्पन्न भइसकेको अवस्था चाहिँ छ। जसमध्ये एउटा योजना चाहिँ पानी चलाएर हामी चाहिँ के अरे गुणस्तरीय पानी चाहिँ हामीले वितरण गरेको अवस्था चाहिँ छ भने।
नीलकण्ठ नगरपालिकामा वडा नम्बर 8 बिर्ताबेसी साँगुटार खानेपानी तथा सरसफाई आयोजना गुणस्तर सुधार आयोजनामा रूपान्तरण गरिएको छ। यहाँका उपभोक्ताले आधारभूत स्तरको खानेपानीबाट गुणस्तरीय खानेपानीको सेवा उपभोग गर्न थालेका छन्।
यसको लागत मूल्य चाहिँ जम्मा सरसफाइ डिभिजन कार्यालयले टेन्डर गर्दाखेरि जम्मा 1 करोड 97 लाख रुपियाँमा टेन्डर निकालेको थियो। अभिनन्दन कन्स्ट्रक्सनले 1 करोड 17 लाखमा टेन्डर पार्नुभयो र उहाँहरूले भर्खरै मात्र 1.5-2 महिना अगाडि चाहिँ यो शुद्धिकरण, खानेपानी शुद्धिकरणको लागि चाहिँ यो आयोजना सम्पन्न गरेर उपभोक्ता समितिलाई हस्तान्तरण गरेर जानुभएको छ। ट्रिटमेन्ट प्लान्ट बनिसकेपछि धेरै हदसम्म पनि यो उपभोक्ताहरूले चाहिँ शुद्ध पानी पिउनलाई चाहिँ पाउनुहुनेछ।
उपभोक्ताको जागरुकता, उपभोक्ता समितिको सक्रियता र सरकारको सहयोग र साझेदारीले खानेपानी र सरसफाईले गुणात्मक फड्को मार्न थालेको छ। खानेपानी र सरसफाईमा गरिएको लगानी सधैँ उत्पादनमूलक र प्रतिफलयुक्त हुने हुनाले नागरिकको जीवनमा सकारात्मक प्रभाव पार्नेछ।
यस्तो खडेरीमा यस्तो पानी आइरहेको छ होइन, पहिला हामीले सोचेको पनि थिएन, यो हामीले सपना पनि सोचेको थिएन कि यस्तो हुन्छ भनेर।